नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले आगामी फागुन 21 गतेको मितिमा तोकिएको प्रतिनिधि सभाको चुनावको वातावरण बनाउन राजनीतिक दलहरूसँगको भेटघाटलाई तीव्रता दिँदै आफूहरू निर्वाचनमा जान तयार रहेको र सुरक्षा लगायतका तयारी प्रभावकारी ढङ्गले गर्न सरकारलाई दलहरूको सुझाव। आगामी निर्वाचनका लागि सरकार पूर्ण रूपमा लागिरहेको सरकारको प्रस्टोक्ति। प्रहरीद्वारा नेपालमा क्यासिनो इभेन्ट गरी तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोहलाई पक्राउ गरियो। इभेन्ट नै आयोजना गरी तासको दुवैतर्फ देखिने गरी आँखामा विशेष प्रकारको लेन्स लगाएर ठगी गर्ने गरेको पाइएको भनाई यसबारे अनुसन्धान भइरहेको जानकारी। महाधिवेशनको कार्यतालिका र क्रियाशील सदस्यताका बारेमा नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिमा मत विभाजन। महाधिवेशन कार्यतालिका र क्रियाशील सदस्यता वितरणमा सहजीकरण गर्नुपर्नेमा जोड। पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा विभिन्न तीन तहको महाधिवेशन गर्न महामन्त्री गगन थापाको प्रस्ताव पेश। जनता समाजवादी पार्टी नेपाल र स्वाधीन मधेस जनअभियानका बीचमा कार्यगत एकता घोषणा। संयुक्त रूपमा सङ्घर्ष अघि बढाउने दुवै पक्षको सहमति। मधेसका जनतालाई अधिकार सम्पन्न बनाउन एकता गर्दै सङ्घर्ष गर्ने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। आफ्नो 100 दिनको अवधिमा आलोचनाबाट नडराई दबावमा नझुकी जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरिरहेको ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङको दावी। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 14 अर्ब 22 करोड रुपियाँको ठेक्का रकम भएको र 22वटा रुग्ण ठेक्का तोडिएको जानकारी। आफ्नो उम्मेदवारीको विषयमा उपयुक्त समयमा निर्णय गर्ने भनाई। आफू आएपछि बञ्चरे डाँडामा फोहोर विसर्जन समस्या समाधान भएको, मेलम्चीको पानी काठमाडौँमा ल्याउन भएको अवरोध हटाइएको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले राष्ट्रपति निकोलस मादुरोको सरकारलाई हटाई देशलाई विभाजित बनाउन खोजेको भेनेजुएलाको आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले ल्याटिन अमेरिकाको धेरैजसो भाग महादेशीयमा कब्जा गर्न खोजेको भेनेजुएलाका तेल ट्याङ्करहरूमा प्रतिबन्ध लगाएको टिप्पणी। ट्रम्प प्रशासनले अन्तर्राष्ट्रिय र अमेरिकी घरेलु कानूनको दुवै उल्लङ्घन गरेको भनाई। र खेल समाचारमा राखेपाले 10औं राष्ट्रिय खेलकुदसँगै प्रथम पारा राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि प्रदेश खेलकुद र विभागीय टिमहरूलाई पत्रचार गर्ने। 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने निर्णय। अन्तर्राष्ट्रिय खेलकुद परिषद सातो बाटोमा जेनजी सहित स्मृति पार्क पनि निर्माण गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
निर्वाचनको वातावरण बनाउन गम्भीर भएकाले निर्धक्क भएर सहभागी हुन राजनीतिक दललाई सरकारको आग्रह। दलका सुझावलाई कार्यान्वयन गर्ने प्रतिबद्धता, सुरक्षामा ध्यान दिन दलहरूको सुझाव। पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा महामन्त्री गगन थापाद्वारा विभिन्न तीन तहको महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश। सातवटा प्रदेशको निर्वाचन आम निर्वाचनपछि सकिने उल्लेख। महाधिवेशनको कार्यतालिका र क्रियाशील सदस्यताबारे अहिलेसम्म भएको प्रगतिबारे छलफल। जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर आफूले तीनवटा मन्त्रालय सम्हालेको कुलमान घिसिङको तर्क, काम नगर्ने संरचना, जिम्मेवारी नबोक्ने प्रवृत्ति र जनहित विरुद्धका कुनै पनि गतिविधिसँग सम्झौता नगर्ने स्पष्ट। अमेरिकाले ल्याटिन अमेरिकाको धेरैजसो महादेशीयमा कब्जा गर्न खोजेको भेनेजुएलाको आशंका। ट्रम्प प्रशासनले अन्तर्राष्ट्रिय र अमेरिकी घरेलु कानून दुवै उल्लङ्घन गरेको आरोप। र जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपाली सहभागिता जनाउने राखेप बोर्ड बैठकको निर्णय। राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधन सहित पारित। अन्तर्राष्ट्रिय खेलकुद परिषद सातो बाटोमा जेनजी सहित स्मृति पार्क निर्माण गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
अर्थमन्त्री रामेश्वर खनालले तोकेको समयमा निर्वाचन गर्न देशभित्रैबाट सरकारलाई असहयोग भइरहेको गुनासो गर्नुभएको छ। बुधबार विराटनगरमा विराट ट्रेड एक्सपो उद्घाटन गर्दै मन्त्री खनालले फागुन 21 गते निर्वाचन गराउन वर्तमान सरकार दृढ संकल्पित रहेको र छिमेकीहरूले समेत विश्वास गरिरहेका बेला मुलुकभित्र नै असफल बनाउने प्रयास भइरहेको बताउनु भएको हो। उहाँले फागुन 21 गते निर्वाचन नभए अकल्पनीय दुर्घटना हुन सक्ने भएकाले वर्तमान सरकारले जसरी पनि निर्वाचन गराउन प्रतिबद्ध रहेको र विदेशीहरूले समेत निर्वाचन हुने कुरामा विश्वास गरेको जानकारी दिनुभयो। उहाँले फागुन 21 गतेको निर्वाचनपछि बन्ने सरकारलाई आधारभूमि तयार गर्ने गरी वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनका विभिन्न सवालहरूबारे धेरै काम गरिदिएको जानकारी दिनुभयो। अर्थमन्त्री खनालले आफू अध्यादेशबाट मुलुक चलाउने पक्षमा नरहेकाले वर्तमान सरकारलाई प्राप्त म्यान्डेटका आधारमा विद्यमान कानून अनुसार नै अर्थतन्त्र सुधारका धेरै निर्णयहरू गरिदिएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि शिथिल बनेको अर्थतन्त्र र मनोबल गिरेको उद्योगी व्यवसायलाई राहत पुग्ने गरी एकीकृत योजना ल्याइएको जानकारी दिनुभयो।
बरु हाम्रा छिमेकी दुईटा मुलुकका उच्च स्तरका अधिकृतहरूले आशंका गर्दैनन्। मैले उहाँसँग प्रत्यक्ष वार्ता गर्दाखेरि Nepal must hold election on that particular date भन्छन्। हाम्रो यहाँ आन्तरिक रूपमा आशंका गर्छ। तर मलाई खुसी के लाग्छ भने आशंका र्युमर चाहिँ हामी कहाँ सत्य हुँदैनन्। भदौ 23मा त्यस्तो होला भनेर कसैले हल्ला फैलाएको थियो, हल्ला नफैलाएको घटना घट्यो। भदौ 24को 2 बजे सरकार गिर्ला भनेर कसैले हल्ला फैलाएको थियो 5-6 महिना अगाडि। त्यही भएर अहिले हल्ला फैलाएको हुनाले हुँदैन कि भने हुनाले भदौ 21 फागुन 21मै चुनाव हुन्छ, कति पनि शङ्का नगर्नुहोस्। यो सरकारलाई असीमित म्यान्डेट छैन। एक त यो सरकारलाई त्यस्तो म्यान्डेट प्रयोग गर्नको निमित्त चाहिने संस्थाहरू छैनन् र त्यो प्रमुख संस्था भनेको संसद हो। कानुन संसदको अनुपस्थितिमा बन्न सक्दैन र त्यो बनाउन हुँदैन भन्ने मेरो लोकतान्त्रिक विश्वास हो।
खनालले संघीयता कार्यान्वयनका लागि कर्मचारी सरुवा र नियुक्तिको अधिकार सम्बन्धित प्रदेश र पालिकालाई दिनुपर्ने जिकिर गर्नुभयो। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन तथा उत्पादित वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यले मोरङ उद्योग व्यापार संघले विराट ट्रेड एक्सपो 2025 को आयोजना गरेको हो। पुस 19 गतेसम्म चल्ने एक्सपोमा कृषि, पशुपालन, अटोमोबाइल्स, विज्ञान प्रविधि, औद्योगिक उत्पादन लगायतका 200 वटा स्टलहरू राखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बुधबार पार्टी कार्यालय वनस्थलीमा सरकारद्वारा गठित उच्चस्तरीय राजनीतिक संवाद समितिसँगको छलफलका क्रममा रासोपाका नेताहरूले निर्वाचनका साथै सुशासन कायमका लागि सरकारले चालेका कदमप्रति पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। तोकिएको समयमा नै निर्वाचन हुनुपर्नेमा रासोपाको मत रहेको र निर्वाचनको तयारीमा गरेको सहयोगप्रति रासोपाप्रति आभार व्यक्त गरिएको उच्चस्तरीय राजनीतिक संवाद समितिका सदस्य सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। निर्वाचनका लागि सरकारले गरेको तयारीप्रति रासोपाले प्रशंसा गरेको खरेलले बताउनुभयो।
यो निर्वाचनको मिति तोकिए लगत्तै पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जान्छ भन्ने स्पष्ट सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको थियो र त्यही सन्देशमा अडिग रहँदै अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनको बाटोमा अगाडि बढिरहेकोमा हामीले धन्यवाद भनेका छौँ। साथमा यहाँहरूलाई जानकारी गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी मार्फत सन्देश पनि दिनुभएको छ कि सरकारले अहिले निर्वाचनको तयारी जे जसरी गरिरहेको छ यसको म उच्च प्रशंसा गर्छु भनेर चाहिँ नि सभापति रवि लामिछानेले भन्नुभएको छ र त्यही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले दोहोर्याउनु भएको छ र सरकारले गरिरहेको कामको उहाँहरूले पनि प्रशंसा गर्नुभएको छ। यसको लागि म सभापति रवि लामिछाने साथमा सम्पूर्ण पदाधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यो बीचमा हामीले एउटा के नयाँ अभ्यास चाहिँ सुरु गरेका छौँ भने सरकार भनेको सिंहदरबारमा मात्रै रहनुपर्छ भन्ने होइन र चुनावको सन्दर्भमा पनि उहाँहरूलाई हामीले यो 2 महिना 2.5 महिनाको बीचमा पटक पटक हामीले बोलाएका छौँ। सर्वपक्षीय, सर्वदलीय, मुख्य राजनैतिक दलहरूको बीचमा र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको बीचमा पनि हामीले द्विपक्षीय र बहुपक्षीय छलफलहरू हामीले पटक पटक गऱ्यौँ। तर यसपटक हामीले के चाह्यौँ भनेदेखि निर्वाचनको वातावरण बनाउनको लागि हामी पनि स्वयं मुख्य राजनैतिक दलहरूकोमा जानुपर्छ भनेर हामीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनमत पार्टी लगायतका मुख्य राजनैतिक दलहरूको कार्यालयमा गएर निर्वाचनको वातावरण बनाउन हामीले चाहिँ कोसिस गरेका छौँ। र हामीलाई के विश्वास भएको छ भने यसरी राजनैतिक दलहरूको कार्यालयमा जाँदाखेरि अहिले निर्वाचनको वातावरण बनेको छ र उहाँहरूसँगको भेटघाटले हामी उत्साही भएका छौँ र सरकारलाई अझै बढी पहल पुगेको महसुस गरेका छौँ। र मैले यहाँहरूलाई भन्दै आएको छु, अब मुलुक निर्वाचनको महोत्सवमा, निर्वाचनको महायज्ञमा अगाडि बढिसकेको छ, होमिएको छ। अब फागुन 21 गते निर्वाचन हुन्छ र यो सन्देश यहाँहरूले पनि सर्वत्र दिनको लागि म अनुरोध गर्दछु। यो सरकारको दायित्व के हो भनेदेखि हामीले जसरी पनि फागुन 21 मा चुनाव गराउनु छ, सुशासन कायम गर्नु छ र भ्रष्टाचार नियन्त्रणको लागि कदमहरू चाल्नु छ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हामीलाई असफल हुने छुट छैन, सफल हुने छुट छ। त्यसैले मेरो प्रथम दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल बनाउने, सम्माननीय प्रधानमन्त्रीज्यू सफल हुनु भनेको सरकार सफल हुनु हो, सरकार सफल हुनु भनेको चाहिँ देश सफल हुनु हो। त्यसैले देशलाई सफल बनाउनतिर लाग्नुपर्नेछ। अरू बाँकी कुराहरू चाहिँ अब के हुन्छ त, राजनीतिमा आउने नआउने, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू चाहिँ समयलाई छोडौँ र तपाईँहरूको चाहनालाई पनि छोडौँ।
उहाँले चुनावका सन्दर्भमा सबैलाई विश्वासमा लिनका लागि विभिन्न राजनीतिक दलको कार्यालयमा पुगेर छलफल गरेको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले तोकिएको समयमा नै पार्टीको महाधिवेशनको सुनिश्चितताका लागि ओडा र क्षेत्र हुँदै केन्द्रीय महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा थापाले कार्यतालिका अनुसार महाधिवेशन गर्ने समयको दबाव रहेकाले ओडा र क्षेत्र हुँदै केन्द्रीय महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको हो। अन्य अधिवेशन महाधिवेशन पछि गर्न सकिने उहाँको प्रस्ताव छ। थापाले क्रियाशील सदस्यताको विवाद समाधान गर्न सर्वाधिकार सम्पन्न प्रतिनिधि फिल्डमा उठाउनु पर्ने समेत बताउनु भएको छ। बैठकपछि महामन्त्री थापाले पुस 16 गते गर्ने भनिएको वडा अधिवेशन पुस 21 गते, 23 गते क्षेत्रको अधिवेशन र 26 गते केन्द्रीय महाधिवेशन गर्न सकिने आफ्नो प्रस्ताव रहेको जानकारी दिनुभयो। प्रस्तावित कार्यतालिकामा सहमत नभए महाधिवेशनमा नै असर पर्ने उहाँको भनाइ छ। उहाँले आफूले प्रस्ताव गरेको विकल्प प्रस्ताव अमान्य भए विशेष महाधिवेशन कसैले रोक्न नसक्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले पार्टी सभापति शेरबहादुर देउवाले नाम मात्रैको कार्यवाहक दिएको आरोप लगाउनुभयो। पार्टी बैठकमा नआए पनि सभापति देउवाले निवासबाटै पार्टी सञ्चालन गरेको टिप्पणी गर्नुभयो। पार्टीको सर्वोत्तम हितका बारेमा सबैभन्दा बढी सभापतिले चिन्ता गर्नुपर्ने उहाँको भनाइ छ।
क्रियाशील सदस्यताको विवाद भएको, स्वाभाविक रूपले विवाद भएको र बदनियत राखिएको ठाउँहरूमा नेपाली कङ्ग्रेसको यो जारी बैठकले तत्कालै सर्वाधिकार सम्पन्न प्रतिनिधि केही दिनका लागि तल फिल्डमै पठाउने, जो तल जान्छ 3-4 दिन बस्नुहुन्छ उहाँहरू र तीभित्र बसेर विधानले दिएको अधिकार प्रयोग गरेर क्रियाशीलको विवाद त्यहाँ टुङ्ग्याउनुहुन्छ। त्यसो गर्दाखेरि बहुसङ्ख्यक ठाउँ हाम्रो विवाद टुङ्गिन्छ। त्यसो गर्दाखेरि पनि जुन ठाउँबाट नियतवश क्रियाशील सदस्यता पठाउने कामहरू हुँदैन त्यो ठाउँलाई पुरानो क्रियाशील सदस्यताको आधारमा त्यहाँभित्र कामहरू अगाडि बढ्छ कि त्यो ठाउँले भाग लिन पाउँदैन। यसलाई जबरजस्ती एउटा दुईवटा निर्वाचन क्षेत्रमा वा जिल्लामा गरेर यहाँको सम्पूर्ण पार्टीको अधिवेशनलाई प्रभावित गर्ने कोसिस हुन्छ भने त्यो बेलामा त्यही अनुसारको कारवाही गर्नुपर्छ, त्यही अनुसार जानुपर्छ भन्ने अर्को प्रस्ताव छ। र यसो गर्दाखेरि पनि हाम्रो अहिले बनाएको कार्यतालिकालाई केही सामान्य संशोधन गर्नुपर्ने हुन्छ र यो संशोधन गरेर अहिले 16 गते गर्ने भनेको वडा अधिवेशनलाई 21 गते गरौँ र 23 गते क्षेत्रको अधिवेशन गरौँ। त्यस पछाडि पुरानो तोकिएकै मितिमा हामी केन्द्रको महाधिवेशन गर्ने हो। महाधिवेशनको अन्तिम तिथिमिति चलाउनु हुँदैन, चलाउन पाइँदैन। त्योभन्दा अगाडि कार्यतालिकाहरू हामीले सामान्य हेरफेर गर्न सक्छौँ। यसो गर्दाखेरि अहिले एउटा विषम परिस्थिति पनि भएको, समयको अत्यन्त ठुलो चाप र दबाव रहेको हुनाले गर्दा मेरो प्रस्ताव वडाको अधिवेशन गरौँ, वडाको अधिवेशनबाट क्षेत्रको प्रतिनिधि आउँछ, क्षेत्रको अधिवेशन गरौँ र क्षेत्रको अधिवेशनबाट केन्द्रीय महाधिवेशन गरौँ। प्रदेश क ख, पालिका, जिल्ला र 7वटा प्रदेशको अधिवेशन आम निर्वाचनपछि गर्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि अहिले जारी भइरहेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट मैले त आजै गरौँ भनेको नभए भोलि पर्सिभित्रमा कि यो संसदीय कार्यतालिका हामीले मान्यौँ भनेदेखि पनि अधिवेशन गर्ने वातावरणतिर हामी गयौँ, जसले गर्दाखेरि अप्ठ्यारो छ, अप्ठ्यारोको बिचमा हाम्रो अधिवेशन हुन्छ।
होइन, यो संशोधित कार्यतालिका संशोधन नगर्ने, हामी यत्तिकै गरिराख्ने हो भनेदेखि भने यो चाहिँ अधिवेशनलाई खालि यो टार्ने कुरा मात्रै हुन्छ। अधिवेशन टार्ने, अधिवेशन टाल्ने, अधिवेशन हुन्छ भनेर हामीले छलछाम गर्ने कुरा मात्रै हुन्छ। यो छलछाम गर्ने कुराले यो पार्टीलाई धेरै ठुलो क्षति पुर्याउँछ, पार्टीका देशभरिको साथीहरूलाई शिथिल बनाउँछ, निराश बनाउँछ। हामी त्यसै पनि पहिला चुकिसक्यौँ। नेपाली कङ्ग्रेस पार्टीले गएका यतै बितेका 1-1.5 महिनाभित्रमा हामी खालि आफ्नो पार्टी कार्यालयभित्र यहाँ बसेर पार्टीभित्रको झगडामा, पार्टीको अधिवेशन, पार्टीको क्रियाशील भनेर बसेका छौँ। अरू पार्टी अगाडि कहाँ बढिसक्यो? अनावश्यक हामीले समय खेर फाल्यौँ। अब फेरि यो अनावश्यक समय खेर फाल्ने कुरा हुँदैन, अब फेरि आलटाल गर्ने कुरा हुँदैन। अधिवेशन यदि हामीले यसरी नियमित अधिवेशन गरेर जाँदैनौँ भनेर भन्यो भने विकल्प एकदम खुला छ। पार्टीको साथीहरूले यहाँ माग राख्नुभएको छ बकाइदासँग, त्यो पनि विधानले नै भनेको छ, विशेष अधिवेशन गर्ने, विशेष अधिवेशनबाट अधिवेशनले गर्ने निर्णय गर्ने। यदि अहिले हामी अधिवेशन गर्न सक्दैनौँ भन्ने हाम्रो कुरामा जान्छ भने सभापतिजीले कार्यभाग दिनुभएको छ, तर पार्टी सभापतिले कार्यभाग दिँदै गर्दाखेरि पनि यो चाहिँ नाम मात्रको कार्यभाग छ। आज बैठकमा आउनुभएको छैन, बाँकी रहेको बैठक अरू बाँकी रहेको शक्ति सबै त्यहीँबाट अभ्यास भइरहेको छ। त्यस कारणले गर्दा सभापतिलाई पनि मेरो आग्रह हो, यहीँबाट मैले खुला पनि आग्रह गर्छु, पार्टीको सर्वोत्तम हितका बारेमा सबभन्दा बढी चिन्ता गर्नुपर्ने पार्टीको सभापतिले हो। यही कार्यालयमा आएर पार्टीको सभापतिले पार्टीको हितका निम्ति तपाईँहरू मिल्नुहोस्, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, म सबै कुराबाट अलग भएर गएँ भनेर भनेको दिन देशभरिका पार्टीका साथीहरूले सभापतिले अभिभावकीय भूमिका निर्वाह गर्नु भन्ने बोध गरेका थिए। हामी फेरि एकपल्ट अपेक्षा गर्छौँ कि पार्टीको अधिवेशन गराउने कुराको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका होइन भनेदेखि भने यो विशेष महाधिवेशनबाट भए पनि पार्टीलाई म नयाँ नेतृत्व दिन्छु, त्यो नयाँ नेतृत्वले अब चुनाव हाँक्छ, किनकि त्यो नयाँ नेतृत्वले मात्रै काङ्ग्रेसको लागि चुनाव हाँक्न सक्छ। यो भन्ने कुरा चाहिँ त्यो सभापतिको ठाउँबाट पनि यो भूमिका उहाँले निर्वाह गर्नुहुन्छ भन्ने त्यो अपेक्षा पनि राख्छु। बैठक चलिरहेको छ, अरू 2-3 दिन बैठक चल्छ। बैठक चल्दै गर्दाखेरि यही बैठकबाट जे निर्णय गर्नुपर्ने बैठकबाट निर्णय हुन्छ। यो बैठकको निर्णयबाट हामीले आगामी कदम कसरी चाल्नु पर्यो यसको तय पनि त्यही निर्णयको आधारमा।
त्यसैगरी कंग्रेस प्रवक्ता डाक्टर प्रकाश रण महतले महामन्त्री थापाको प्रस्तावमाथि छलफल सुरु भएको जानकारी दिनुभयो। कार्यतालिका हेरफेरले महाधिवेशनलाई असर पार्ने अवस्था आउन नहुनेमा अन्य सदस्यहरूको जोड रहेको प्रवक्ता महतले बताउनुभयो। उहाँले संघको समानुपातिकमा उम्मेद्वार हुन चाहेका 19 नेताहरूको नाम प्रदेशबाट हटाउने निर्णय गरेको पनि जानकारी दिनुभयो।
यो महाधिवेशनको कार्यतालिका सम्बन्धमा र क्रियाशील सदस्यताको प्रगति सम्बन्धमा उहाँले आफ्नो कुरा राख्नुभयो। समग्रमा कार्यवाहक सभापतिले यो निर्वाचनका सन्दर्भमा जुन समानुपातिक सूची पेश गर्नुपर्ने कुरा, त्यस्तै गरेर चाहिँ राष्ट्रिय सभाको यो हामीले सूची तयार गर्नुपर्ने कुरा, ती कुराहरू चाहिँ राख्नुभयो र यसमा हामीले चाहिँ निरन्तर काम गर्नुपर्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो र केही अरू साथीहरूले त्यो छलफलमा आएका विषयवस्तुमा आफ्नो टिप्पणी राख्नुभयो। यो अनुशासन समितिको संयोजकले पनि यो अनुशासन समितिले गरेको कारवाही र आएका निवेदनका विषयमा पनि कुरा राख्नुभयो र यसमा केही साथीहरूले बोल्ने क्रम आज रह्यो। भोलि फेरि 1 बजे कार्यसमिति यो कार्य सम्पादन समितिको बैठक बस्छ र यस विषयमा महाधिवेशनको कार्यतालिका सम्बन्धमा र हाम्रो चाहिँ यो सूची, यो राष्ट्रिय सभाको सूची र समानुपातिक सूचीको सम्बन्धमा अब कसरी त्यसलाई चाहिँ टुङ्गो लगाउने भन्ने कुरामा पनि हामी छलफल अगाडि बढ्छ। र आज पास भएको चाहिँ एउटा विषयवस्तु मात्रै छ, त्यो भनेको जुन प्रदेश सभामा बन्द सूचीमा रहेका साथीहरू त्यो बन्द सूचीबाट आफ्नो नाउँ हटाएर यो जुन चाहिँ सङ्घीय उसमा चाहिँ समानुपातिकमा या अन्यमा जान चाहनुहुन्थ्यो, 19जना त्यस्तो सूचीहरू चाहिँ हटाउन चाहने साथीहरूको चाहिँ सूची त्यहाँ पढियो र त्यसलाई चाहिँ त्यो पास गरेर त्यो सूचीबाट हटाउने र निर्वाचन आयोगलाई त्यसको जानकारी दिने कुरा हो। अब कार्यतालिका सम्बन्धमा महामन्त्रीजीले बरु यो वडा र क्षेत्रको गरेर एकैताल केन्द्रको गरेर यो चाहिँ कार्यतालिकामा स्टिक हुने हो कि क्रियाशील सदस्य चाहिँ समयमा सकिने भएन भन्ने आशय कुराहरू राख्नु भएको थियो। त्यस विषयमा अन्य साथीहरूले कार्यतालिकाको बारेमा हामीले अलिकति व्यवहारिक कार्यान्वयन हुने किसिमबाट फेरि निर्णय लिनुपर्छ।
फेरि निर्णय गर्ने, फेरि कार्यान्वयन गर्न नसक्ने हिसाबले जानुहुन्न भन्ने कुरा भएको छ।
बैठकमा महामन्त्री गगन कुमार थापा, सहमहामन्त्रीहरू महेन्द्र यादव र बद्री पाण्डे, सदस्यहरू विजय कुमार गच्छुदार, कृष्ण प्रसाद सिटौला, डाक्टर शेखर कोइराला, ज्ञानेन्द्र बहादुर कार्की, उमा रेग्मी, सुजता कोइराला, एनपी साउद र आनन्द प्रसाद ढुङ्गानाले धारणा राख्नु भएको थियो। बैठक बिहिबार दिउँसो 1 बजे बस्ने कंग्रेसले जनाएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। बुधबार सिंहदरबारमा प्रतिष्ठानका कुलपति निशा शर्मा, उपकुलपति शम्भु राई लगायत सम्मिलित टोलीले प्रधानमन्त्री कार्कीसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेट गरेको हो। त्यस अवसरमा कुलपति शर्माले प्रतिष्ठानको अवस्था र कार्ययोजनाका बारेमा जानकारी गराउनु भएको थियो। देशभरको गीत, संगीत तथा नाट्य विधामा अध्ययन अनुसन्धान गरी संरक्षणका काम गर्नुपर्ने भए पनि राज्यको प्राथमिकतामा नपरेको गुनासो पनि उहाँले गर्नुभयो। प्रतिष्ठान अहिले प्रिभ्याबको अस्थायी टोहरामा रहेकाले भवन निर्माणका लागि आवश्यक स्रोत साधनको खोजीमा रहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्कीले सम्बन्धित मन्त्रालय तथा अन्य निकायहरूसँग परामर्श गरी भवन निर्माणमा सघाउन आवश्यक पहल गर्ने बताउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
सरकारले चुनावको वातावरण बनाउन गम्भीर भएकाले निर्धक्क भएर सहभागी हुन राजनीतिक दललाई आग्रह गरेको छ। सरकारद्वारा गठित उच्च स्तरीय राजनीतिक संवाद समितिले बुधबार जनमत पार्टीसँग छलफल गर्दै तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने गरी वातावरण बनाउन सरकार गम्भीर भएकाले निर्धक्क भएर सहभागी हुन आग्रह गरेको हो। छलफलका क्रममा जनमतका नेताहरूले आफूहरू निर्वाचनमा जान तयार भएको र सुरक्षा लगायतका तयारी प्रभावकारी ढंगले गर्न सुझाव दिएका थिए। छलफलपछि उच्च स्तरीय राजनीतिक संवाद समितिका सदस्य संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चुनावको वातावरण बनाउन राजनीतिक दलका कार्यालय पुगेर छलफल गरेको बताउनुभयो। उहाँले सरकारको तर्फबाट चुनावको तयारी अगाडि बढाउन जनमतका नेताहरूले सुझाव दिएको पनि उल्लेख गर्नुभयो। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले चुनावी वातावरण बनाउन राजनीतिक दलका कार्यालयमा आएर छलफल हुन सकारात्मक विषय भएको बताउनुभयो। आफूहरू चुनावमा जान तयार रहेको र सुरक्षा लगायतका सबै तयारीमा गम्भीर भएर लाग्न आफूले सरकारलाई सुझाव दिएको उहाँले जानकारी दिनुभयो।
चुनावको वातावरण तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ नि अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुहोस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ। र संयोजकज्यूले, हाम्रो कानुन मन्त्रीज्यूले अध्यक्षज्यूलाई धन्यवाद पनि भन्नुभएको छ, सहयोगको लागि आभार पनि व्यक्त गर्नुभएको छ। र यहाँहरूलाई फेरि पनि जानकारी गराउँ, जति राजनीतिक दलहरूले हामीले चाहिँ नि उहाँहरूको पार्टी कार्यालयमा गएका छौँ, चुनावको लागि वातावरण बनिसकेको र चुनावको लागि उहाँहरू तयार भएको सन्देश चाहिँ नि हामीले पाएका छौँ र त्यही रूपमा चाहिँ अब हामी सबै चुनावमा होमिनुपर्छ भन्ने हिसाबमा सरकार उत्साही भएर सरकार चाहिँ नि थप अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु।
र यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ। र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ भने निर्वाचनमा चाहिने आवश्यक तयारीहरू चाहिँ जनमत पार्टीबाट पहिला नै राखेको हुँदा यसमा चाहिँ संशय गर्नुपर्ने हाम्रो तर्फबाट कुनै आवश्यकता नै देख्दिनँ। हामीले चाहिँ निर्वाचनको क्रममा हुनुपर्ने केही सुरक्षाका कुराहरूको विषयमा पनि सरकारसँग कुरा राखेका छौँ र त्यसको लागि पनि हामीले सरकारबाट राम्रै आश्वासन पाएका छौँ र मूल रूपमा त्यही हो।
अध्यक्ष राउतले तोकिएको समयमा नै निर्वाचन हुनेमा कुनै आशंका गर्नुपर्ने ठाउँ नदेखिएको जिकिर गर्नुभयो। उच्च स्तरीय राजनीतिक संवाद समितिले मंगलबार कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी कार्यालय पुगेर छलफल गरेको थियो। सँग छलफल गर्न मन्त्री परिषदको बैठकले केही दिन अघि 3 सदस्यीय उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गरेको थियो। समितिमा सञ्चार मन्त्री खरेल, कानून मन्त्री अनिल सिन्हा र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ। ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले आफ्नो 100 दिनको अवधिमा जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा जिम्मेवारी सम्हालेको 100 दिनमा भएका काम कारबाहीका विषयमा जानकारी दिन पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले 100 दिन समयको हिसाबले छोटो भए तापनि सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको हो। आलोचनाबाट नडराई, दबावमा नझुकी र गलतसँग सम्झौता नगरी आफ्नो कर्तव्य पूरा गरिरहेको उहाँले बताउनुभयो। मन्त्री घिसिङले आफू आएपछि बञ्चरे डाँडामा फोहोर विसर्जन समस्या समाधान भएको, मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइएको, निर्माण स्थलमा नै पुगेर विकास आयोजनाका वास्तविक समस्या बुझ्ने काम भएको जानकारी दिनुभयो। त्यसैगरी विकास आयोजनाहरूलाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्ने प्रयास थालिएको, रोक्न ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको पनि उहाँले बताउनुभयो। ठेक्का सम्झौताको समय 60% बित्दा पनि 10% मात्र कार्य सम्पन्न भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना सहितका जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 14 अर्ब 22 करोड रुपियाँ ठेक्का रकम भएका 22वटा रुग्ण ठेक्का तोडिएको उहाँले जानकारी दिनुभयो। मन्त्री घिसिङले काम नगर्ने संरचना, जिम्मेवारी नबोक्ने प्रवृत्ति र जनहित विरुद्धका कुनै पनि गतिविधिसँग सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री घिसिङले आगामी चुनावपछिको नेतृत्व सही आउनका लागि सबैले आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनु पर्नेमा जोड दिनुभयो। आफू राजनीतिमा होमिएको घोषणा यसअघि नै गरेको भन्दै उहाँले आफ्नो उम्मेदवारीको विषयमा उपयुक्त समयमा निर्णय गर्ने बताउनुभयो।
14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुलसहित यस अवधिमा सडक विभाग अन्तर्गतका करिब 3 अरब रुपैयाँका ठेक्का रकम भएका 40वटा रुग्ण ठेक्का तोडिएको छ। अरू करिब 150 रुग्ण ठेक्का तोडिने प्रक्रियामा छन्। ठेक्का सम्झौताको समय 60% बितिसक्दा पनि 10% मात्र कार्य सम्पन्न भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय आयोजना कोषसहित जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 14 अरब 22 करोड रुपैयाँ ठेक्का रकम भएको 22वटा रुग्ण ठेक्का तोडिएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतका 4वटा रुग्ण ठेक्का तोडिएका छन्। यो कदम ठेक्का तोड्नमा मात्रै सीमित छैन। तोडिएका आयोजना फेरि अलपत्र नपार्ने स्पष्ट निर्णयसहित नयाँ ठेक्काको प्रक्रिया सुरु भइसकेको छ। अब हामीले जति पनि ठेक्का सम्झौताहरू छन्, वर्षौँसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका, अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भएन भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ र नयाँ ठेक्का लगाउने प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसको चाहिँ डिटेल एस्टिमेसन, त्यसको चाहिँ डिटेल एसेसमेन्ट र थप ठेक्का लगाउनको लागि अर्थ मन्त्रालयबाट लिनुपर्ने सहमतिको लागि पनि सबै पठाइसकेको अवस्था छ। अब यो सम्पत्ति विवरणको विषयमा अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेस गरेकै हुन्छ, हैन। अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेस के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेस गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेस गरेका छौँ, सबैले पेस गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला। काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। अब पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, होइन। राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ।
मन्त्री घिसिङले मन्त्री पदमा आएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाइएको दावी गर्नुभयो।
प्रहरीले नेपालमा क्यासिनो इभेन्ट गरी तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको ठमेल स्थित छाया सेन्टरको वाल्डो क्यासिनोमा इभेन्ट नै आयोजना गरी तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोहलाई पक्राउ गरिएको जनाएको हो। पक्राउ पर्नेमा सुरेश महाजन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, चिजा खड्का र भवानी पाण्डे रहेका छन् भने क्यासिनो सञ्चालक विनोद भन्ने जनार्दन उप्रेती, गौरव खत्री, मोनु भन्ने निरज कुमार, हिरा शेखर मल्लीपुरी, कमल खरबन्दा र मुकेश भनिने व्यक्ति फरार रहेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो। डिसेम्बर 11 देखि 14 तारिकसम्म भारत र नेपालका विभिन्न समूह मिलेर क्यासिनो इभेन्ट आयोजना गरेका थिए। महाकाय समूहका मुख्य व्यक्ति सुरेश महाजनले नक्कली खेलाडीको व्यवस्थापन गरेको र चिप जडित ताज र विशेष प्रकारको लेन्सको जोहो गरेको भट्टराईले बताउनुभयो। ठगी गर्नैका लागि 50 प्याकेट म्याग्नेट जडित तास र 400 लेन्स भारतबाट खरिद गरेर ल्याइएको पाइएको उहाँले जानकारी दिनुभयो। आँखामा विशेष प्रकारको लेन्स लगाएपछि तासको दुवैतर्फ देखिने र अन्य खेलाडीलाई ठगी गर्ने स्पष्ट नियत देखिएको उहाँको भनाइ छ।
दिन डिसेम्बर 11, 12, 13, 14 4 दिनसम्म Waldo Dynasty Entertainment Private Limited जुन यो ठमेलमा छ छाया सेन्टर, त्यहाँ महाकाया ग्रुप र अन्य भारतीय NT group, Naitik group, RG group, SG group, Seti group र नेपाल स्थित बीपी ग्रुपले मिलेर एउटा क्यासिनो इभेन्ट गर्ने को अर्गनाइज हुन्छ। महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजनले आफ्नो समूह क्रमशः निरज कुमार, गौरव खत्री, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, हिरा शेखर मल्लीपुरी, कमल खरबन्दा लगायत आफ्नो समूहले करिब 40-50 जना व्यक्तिहरूलाई क्यासिनो इभेन्टमा सहभागी गराउने गरेर लिएर आउँछन् र यो महाकाया ग्रुपको तर्फबाट नक्कली खेलाडी बनेर आउने व्यक्तिहरू र यही खेललाई अर्गनाइज गर्नको लागि डिलरहरू र अन्य कर्मचारीहरूको नेपालमा त्यो इभेन्टमा त्यो पर्टिकुलर प्लेसमा पर्टिकुलर डेटमा म्यानेजमेन्ट गर्ने काम उनबाट हुन्छ। ठगी गर्ने यो एउटा स्क्याम हो। यो ठगी गर्ने मुख्य योजनाकार महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजन र निजको समूहमा विभिन्न भूमिका रहेका व्यक्तिहरू र बीपी ग्रुपको तर्फबाट नेपालका त्यो क्यासिनोसँग सम्बन्धित केही व्यक्तिहरूले एक आपसमा मिलेर एक आपसमा षड्यन्त्र बनाएर एक आपसमा त्यो प्राप्त हुने ठगीको रकमको भागबन्डा गर्ने शर्तमा यो योजना बनेको छ, स्क्याम प्लान भएको छ। म्याग्नेटिक तास र लेन्स क्यासिनोमा जुन प्रवेश छ त्यसको लागि दिनेश वर्माले भारतबाट नै 50 प्याकेट तासहरू र 4 सेट लेन्सहरू भारतबाट खरिद गरेका हुन्छन् र 12 सेट क्यासिनोमा त्यो तासहरू प्रवेश भएको छ। 38 सेट चाहिँ त्यो दिनमा अर्को भोलिपल्ट पर्सिपल्ट खेल्नको लागि राखिएको हुन्छ। 2 सेट आइलेन्स र त्यसको जुन आइलेन्सको डब्बाहरू हामीले बरामद गर्छौँ र बरामद भएको एक जोर आइलेन्स डमी खेलाडीले लगाइराखेको अवस्थामा हामीले खेल सकेर बाहिरिँदै गर्दाखेरि लगाइराखेको अवस्थामा हामीले बरामद गरेको हो, उनको आँखाबाट निकाल्न लगाएको हो। हामीले यो बरामद भएका केही नगदहरू, त्यस्तै गरेर विभिन्न एटिएम कार्डहरू र त्यो म्याग्नेटिक तास यहाँ पनि लेआउट गरेर राखेका छौँ, यहाँहरूले भने त्यो खिच्न सक्नुहुन्छ। र त्यसको I lens अनि त्यसको लिक्विडहरू कम्प्लिट चाहिँ भारत दिल्लीको रोहिणी सेक्टरमा भएको बिक्की लालवाडी भन्ने व्यक्तिबाट बारू 1,10,000मा खरिद भन्ने यहाँ जो पक्राउ भएका व्यक्तिहरू छन् उनीहरूले बताएका छन्। पर्यटन विभागले क्यासिनोबाट कसैले आकस्मिक रूपमा जित्छ भनेपछि त्यसको भुक्तानी हुनु पूर्व नियमानुसारको आकस्मिक लाभ कर कटी भएको हुनुपर्छ। तेस्रो पक्षसँग कतैबाट पनि सम्झौता गरेर अथवा कुनै पनि तरिकाले क्यासिनो सञ्चालन गर्न पाइँदैन भनेको छ। यसको उल्लङ्घन भएको देखिन्छ। त्यसको हामीले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक काम कारबाही गर्नेछौँ।
ठगी गरेर जितेको रकमको 90% इभेन्ट सञ्चालकले र बाँकी 10% खेलाडीले पाउने गरी इभेन्ट सञ्चालक सुरेश महाजन र दिनेश वर्माबीच सहमति भएको समेत अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका व्यक्तिका साथबाट प्रहरीले नेपाली र भारतीय रुपैयाँ, चिज जडित तास, लेन्स, हवाई टिकट लगायत बरामद गरेको छ। वाल्डो क्यासिनोले समेत कानून उल्लङ्घन गरेको देखिएकाले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक कारवाही अघि बढाइने प्रहरीले जनाएको छ।
अन्तर्राष्ट्रिय डेरी एक्सपो माघ 25 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादन सहकारी संघ र चितवन उद्योग संघले पत्रकार सम्मेलन गर्दै डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ माघ 25 देखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्सपोको आयोजना गर्न लागि जनाएको हो। दुग्ध उत्पादन सहकारी संघ चितवनका अध्यक्ष किशोर बगालले दुग्धजन्य उत्पादनको व्यावसायिकतामा लागेको किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको बताउनुभयो। उत्पादनको हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि किसानहरूलाई मेसिन उपकरणको अवलोकनको अवसर प्रदान गर्न पनि एक्सपो उपयोगी हुने उहाँले बताउनुभयो।
नेपालको डेरी उद्योग ग्रामीण अर्थतन्त्रको महत्त्वपूर्ण आधारस्तम्भ हो, जसले लाखौं किसानको जीविकोपार्जनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याइराखेको छ। दुग्धजन्य पदार्थ उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने, उत्पादनका हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि मेसिन उपकरणको अवलोकन लागि अवसर प्रदान गर्ने, विभिन्न तालिम गोष्ठीका माध्यमबाट उद्यमी तथा व्यावसायिक किसानलाई ज्ञान तथा अनुभव प्रदान गर्ने र डेरीजन्य उद्यमशीलताको दिगोपनका लागि आवश्यक वातावरण तयार गर्ने उद्देश्यका साथ गत वर्षदेखि चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिको संयुक्त आयोजनामा सुरुवात भएको राष्ट्रिय डेरी एक्सपोलाई प्रदर्शक, अवलोकनकर्ता र सम्बन्धित सरोकारवाला निकायहरूले डेरी प्रदर्शनीलाई अन्तर्राष्ट्रिय प्रदर्शनीका रूपमा आयोजना गर्न दिएको सल्लाह सुझाव बमोजिम डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ मिति 2082 माघ 25 गतेदेखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्सपो 2082 सञ्चालन गर्न लागि हो।
त्यस्तै चितवन उद्योग संघका अध्यक्ष मदन घिमिरेले अन्तर्राष्ट्रिय डेरी एक्सपोले दुग्ध किसानहरूलाई नयाँ प्रविधि र व्यावसायिक दुग्ध किसान बन्नका लागि सहयोग पुग्ने बताउनुभयो।
गर्ने डिलरसिपबाट पनि त्यसलाई ल्याएर किसानहरूले, हाम्रो सहकारीका दाजुभाइ दिदीबहिनीहरूले एकै ठाउँमा हेर्ने वातावरण बनाउनको लागि हामीले लगभग 1.5 महिनाको प्रयासपछि आजबाट हामी मिडियाको तयारी गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई पुनः म स्वागत गर्न चाहन्छु। कृषिलाई आत्मनिर्भर बनाउने नै हाम्रो अभियान हो र जिडिपीमा जसरी हुन्छ उद्योगले, चाहे जुनसुकै सेक्टरको उद्योग होस्, सेवा उद्योग होस्, उत्पादनमूलक उद्योग होस्, कृषि उद्योग होस्, जुनसुकै उद्योगलाई अगाडि बढाएर भए पनि एउटा राष्ट्रलाई योगदान दिने र ज्यादातर रोजगारी सिर्जना गर्ने, हामीलाई आत्मनिर्भर बनाउने एउटा हाम्रो अभियान हो। यो अभियानमा हामी लागेका छौँ। पत्रकार साथीहरूको आजको ठुलो उपस्थितिले नै हामीलाई हौसला प्रदान गरेको छ।
5 दिनसम्म सञ्चालन हुने एक्सपोमा नेपाल, भारत लगायतका दुग्ध उद्योगसँग सम्बन्धित प्रविधि उपकरणका साथै दुग्धजन्य उत्पादनहरू, पशु औषधि, भेटेनरी, पशु आहार, वित्तीय संस्थाहरू समेत गरेर 100 भन्दा बढी स्टलहरू रहने पनि आयोजकले जनाएको छ। धनकुटाको सागुरीगढी गाउँपालिका 6 स्थित भेडेटारमा पुस 16 देखि 18 गतेसम्म खाना महोत्सवको आयोजना हुने भएको छ। होटल एसोसिएसन भेडेटारले बुधबार भेडेटारमा पत्रकार सम्मेलन गर्दै 13औं खाना महोत्सव अर्थात् फुड फेस्टिभल पुस 16 देखि 18 गतेसम्म आयोजना गर्न लागि जनाएको हो। अंग्रेजी नयाँ वर्ष 2026 को अवसरमा हुन लागेको महोत्सवमा विभिन्न जातीय तथा अर्ग्यानिक खानाका परिकार राखिने आयोजकले जनाएको छ। त्यस्तै खाद्यान्न नगदे र औद्योगिक बाली, फलफुल र तरकारी, आलु बाली तथा स्थानीय कृषि उत्पादनका स्टल पनि राखिने जनाइएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई मध्यनजर गर्दै तथा पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने उद्देश्यले खाना महोत्सव गर्न लागि होटल एसोसिएसन भेडेटारका अध्यक्ष तुमराज लिम्बुले जानकारी दिनुभयो। भेडेटारमा तराईका जिल्लाहरूका साथै छिमेकी देश भारतबाट सबैभन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्। फेस्टिभलमा करिब 2 करोड 50 लाख बराबरको कारोबार गर्ने तथा 50 देखि 60 हजार पर्यटक भित्र्याउने लक्ष्य राखिएको आयोजकले जनाएको छ।
जनता समाजवादी पार्टी नेपाल र स्वाधीन मधेस जनअभियानबीच कार्यगत एकता घोषणा गरिएको छ। बुधबार जसपा नेपाल पार्टी केन्द्रीय कार्यालय बालकुमारी ललितपुरमा आयोजित कार्यक्रममा दुवै पक्षले संयुक्त रूपमा संघर्ष अघि बढाउने सहमति गरेका हुन्। कार्यगत एकता घोषणा पत्रमा दुवै पक्षले पूर्ण समानुपातिक निर्वाचन प्रणाली स्थापनाका लागि संयुक्त संघर्ष गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै स्थानीय तहलाई विकास निर्माणको प्रमुख आधारका रूपमा स्थापित गर्न दलविहीन निर्वाचन प्रणालीको पक्षमा संघर्ष गर्ने सहमति भएको छ। सहमति पत्रमा नेपालको संविधान अधुरो, अपुरो तथा त्रुटिपूर्ण र विभेदकारी रहेको ठहर गर्दै त्यसको संशोधन, परिमार्जन तथा आवश्यक परे पुनर्लेखनका लागि संघर्ष जारी राख्ने उल्लेख छ भने विविध जात, जाति, भाषा, धर्म, संस्कृति र पहिचान भएका समुदायलाई समेट्ने गरी राज्य राष्ट्रको अवधारणा स्थापित गराउन पनि संयुक्त प्रयास गर्ने सहमति गरिएको छ। सहमति पत्रमा अध्यक्ष उपेन्द्र यादव र स्वाधीन मधेस जनअभियानका संयोजक कैलाश महतोले घोषणा पत्रमा हस्ताक्षर गर्नुभएको छ। कार्यगत एकताको सहमतिपछि जसपा नेपालका अध्यक्ष यादवले मधेसका जनतालाई अधिकार सम्पन्न बनाउन एकता गर्दै संघर्ष गर्ने बताउनुभयो।
र अहिले नेपालमा उत्पीडित समुदायहरू, खास गरिकन मधेसी समुदायहरू खण्ड विखण्डमा विभाजित रहेका छन्। अनेक विभाजन छ। समाज त जातीय विभाजन छ, वर्गीय विभाजन छ, धर्मको नाममा हाम्रो समाज विभाजित छ। अब पार्टी दल दलका नाममा पनि विभाजित भएर गयो। एक त विभाजित समाज, हाम्रो मधेसको समाज भनेको या एउटै समाज होइन, एउटै धर्म, एउटै संस्कृति, एउटै जात जातिको समाज होइन, त्यहाँ विविधता छ, त्यो विभाजित छ। त्यसलाई एकताबद्ध गराउन पनि परेको छ। त्यो एकताबद्ध गराउन प्रयत्न गर्दा गर्दै पनि फेरि राजनीतिक रूपले पनि त्यसलाई विभाजित गरिदियो। अनेक सङ्गठन, अनेक पार्टी, अनेक सङ्घ संस्थान, फेरि आजकल त मधेसमा अनेक थोक जन्मिन थाले, त्यसले अझ छिन्न भिन्न बनाउँदै गएको छ। यसबाट केही प्राप्त हुँदैन। एकता, सहकारी र सङ्घर्ष। एकता पहिला एकजुट हुने, मिलेर काम गर्ने, मिलेर सङ्घर्ष गर्ने र अगाडि बढ्ने बाटै चाहिँ के हो भने हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यस कार्यका लागि आजको यो समझदारी, यो एउटा चाहिँ सहमति, एउटा सहकार्य गर्ने गरी जुन हामीले अहिले सुरुवात गरेका छौँ, यसलाई निश्चित रूपमा ठुलो आन्दोलनलाई बल पुग्ने र परिवर्तनलाई अगाडि बढाउने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
उहाँले मधेस केन्द्रीय दल र समूहहरू विभाजित हुँदा लक्ष्यमा पुग्न नसकिएको भन्दै अब विचार मिल्ने समूहसँग एकताको सुरुवात भएको धारणा राख्नुभयो। दुवै पक्षले हाल कार्यगत एकता गरी संघर्षका कार्यक्रमहरू सँगै सञ्चालन गर्ने र भविष्यमा आवश्यकता अनुसार एकता समेत गर्न सक्ने सहमति समेत गरेका छन्।
चर्च बोइज युनाइटेडले एन्फा अन्डर 16 युथ लिगमा हिमालयन शेर्पा क्लब विरुद्ध सहज जित निकालेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मुख्यालयमा बुधबार भएको खेलमा बोइज युनाइटेडले शेर्पा क्लब विरुद्ध 3-0 को जित निकालेको हो। चर्च बोइजलाई जित दिलाउन अप्सन गुरुङ, सुनिल डंगाल र आर्यन नेगीले समान एक गोल गरे। जेसँगै चर्च बोइजले प्रतियोगितामा 45 अङ्क जोडेको छ। चर्च बोइजले 24 खेल खेल्दा 13मा जित, 6मा बराबरी र 5 हार बेहोरेको छ। हिमालयन भने 29 अङ्कमा सीमित छ। छैटौं संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आगामी माघ 9 गतेदेखि हुने भएको छ। पोखरामा माघ 17 गतेसम्म आयोजना हुने प्रतियोगितामा 7 महिला तथा 7 पुरुष गरी 14 टोलीले प्रतिस्पर्धा गर्ने भएका हुन्। प्रतियोगितामा महिलातर्फ थाइल्याण्डका 2 तथा पुरुषतर्फ मालदिप्सको राष्ट्रिय टोली र भारत गुजरातको 1 गरी 4 विदेशी टोलीको पनि सहभागिता रहने आयोजक टाइगर ग्रुप अफ पोखराले जनाएको छ। महिलातर्फ United Passion Volleyball Club Thailand, Thailand Queens, Nepal Police Club, Nepal Army Club, APF Club, New Diamond Youth Sports Club र एभरेस्ट भलिबल क्लब रूपन्देहीको सहभागिता रहनेछ। त्यसैगरी पुरुषतर्फ मालदिप्स भलिबल एसोसिएसन, भारतको गुजरात भलिबल क्लब, गण्डकी प्रदेश भलिबल सङ्घ, पर्वत जिल्ला भलिबल सङ्घ तथा विभागीय टोली Nepal Police Club, Nepal Army Club, APF क्लबको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता महिला तथा पुरुष टोलीले समान 6,66,666 रुपियाँ ट्रफी र मेडल पुरस्कार प्राप्त गर्नेछन्। उपविजेताले 3,66,666 रुपियाँ तथा तेस्रो हुने टोलीले 1,66,666 रुपियाँ प्राप्त गर्नेछन्। राष्ट्रिय खेलकुद परिषदको 124औं बोर्ड बैठक सम्पन्न भएको छ। युवा तथा खेलकुद मन्त्री एवं राष्ट्रिय खेलकुद परिषद राखेपाका अध्यक्ष बब्लु गुप्ताको अध्यक्षतामा सम्पन्न भएको बैठकले राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधन सहित पारित गरेको हो। बैठकमा 10औं राष्ट्रिय खेलकुदसँगै प्रथम पारा राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि खेल संख्या र खेलाडी कोटाका सम्बन्धमा कार्यकारी समितिले छलफल गरी सिफारिस गर्ने तथा तयारी सम्बन्धमा प्रदेश खेलकुद र विभागीय टिमहरूलाई पत्रचार गर्ने निर्णय भएको छ। यस्तै बैठकले परिषदलाई नेपाल सरकारबाट विनियोजन भएको चालु आर्थिक वर्षको वार्षिक योजना, कार्यक्रम र बजेट तथा परिषदको आन्तरिक अनुमानित आय व्यय पास गरेको छ। यसैगरी बैठकले अन्तर्राष्ट्रिय खेलकुद परिषद सातदोबाटोमा जेन्जी शहीद स्मृति पार्क निर्माण गर्न त्यहाँ रहेको अडिटोरियम हललाई जेन्जी स्मृति अडिटोरियम हल नामाङ्करण गर्ने निर्णय गरेको छ। बैठकले सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने पनि निर्णय गरेको छ। बैठकमा परिषदका उपाध्यक्ष ध्रुव आचार्य, मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, सदस्य सचिव रामचरित्र मेहता, राखेपा बोर्ड सदस्य लगायतको उपस्थिति थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।